बक्यौता नउठाउने प्राधिकरणका पदाधिकारीमाथि छानबिन गर्न लेखा समितिद्वारा गठित उपसमितिको सिफारिस। प्रिन्टिङ प्रेस खरिद प्रकरणको अनियमितता छानबिन गर्न अख्तियारलाई निर्देशन। कोरोनाका कारण कामदार र उपकरण चीनमा नै अड्किएपछि गौतमबुद्ध विमानस्थलको काम समयमै सम्पन्न नहुने निश्चित। पुनः म्याद थप गर्ने सरकारको तयारी। र नेपाली बजारमा सुनको भाव एकै दिन तोलामा 3000 रुपैयाँले घट्यो। शुक्रबार प्रति तोला 78,500 रुपैयाँमा कारोबार।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता उठाउन गम्भीर लापरवाही भएको ठहर गर्दै सो प्रकरणमा संलग्न पदाधिकारीमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन सिफारिस गरेको छ। प्रतिनिधिसभा अन्तर्गतको लेखा समितिद्वारा गठित उपसमितिले शुक्रबार समितिका सभापति भरतकुमार शाहलाई प्रतिवेदन बुझाउँदै उक्त प्रकरणमा राजस्व सम्बन्धी गम्भीर लापरवाही गरिएको देखिएको ठहर गर्दै उक्त अवधिमा रहेका प्राधिकरणका सञ्चालक समिति, प्रबन्धक निर्देशक र विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरूको छानबिन गरी दोषी उप कारवाही गर्न अख्तियारलाई निर्देशन दिन सुझाव दिएको हो। 2073 असार 16 गते 6 घण्टा लोडसेडिङ भएको बेलामा निरन्तर 20 घण्टा वा त्योभन्दा बढी निरन्तर विद्युत उपभोग गर्ने ग्राहकलाई डेडिकेटेड सरहको महसुल कायम गर्ने महसुल निर्धारण समितिले गरेको निर्णय कार्यान्वयन नगरी गम्भीर अपराध गरेको भन्दै कारवाहीको लागि लेखी पठाउने सुझाव दिएको उपसमितिका संयोजक डाक्टर मिनेन्द्र रिजालले बताउनुभयो।
मिति 2073 असार 16मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोड सेडिङ 6 घण्टा वा सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घण्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
विद्युत प्राधिकरणले घण्टौं लोडसेडिङका कारण अत्यावश्यक सेवा प्रवाहमा प्रभावित हुन थालेपछि उद्योग व्यवसायलाई डेडिकेटेड फिडर दिएको थियो। यस्तै उपसमितिले विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरे बापत उठाउन बाँकी करिब 10 अर्ब रुपैयाँ तत्काल उठाउन निर्देशन दिन सुझाव पनि दिएको छ। उपसमितिका संयोजक रिजालले आयोगको निर्णय अनुसार विद्युत नियमावलीमा उल्लेख भएका बिल बिजक, छुट बिल जारी गर्ने, बक्यौता रकम असुल गर्ने लगायतका कार्य गरी समितिलाई यथाशीघ्र जानकारी गराउन निर्देशन दिन सुझाव दिएको बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड लाइनको हकमा प्राधिकरण सञ्चालक समितिले 2072 3/12 को निर्णयले 2072 श्रावणदेखिको खपतमा नयाँ महसुल दर कायम गरेको र सोको अनुमोदन विद्युत महसुल निर्धारण आयोगले गरेको तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिइरहेका ग्राहकको हकमा पनि 2073 असार 16मा विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइन सरह नै शुल्क लिने गरी निर्णय गरेकोले सोही बमोजिम विद्युत नियमावलीमा उल्लेख भएका बिल बिजक, छुट बिल जारी गर्ने, बक्यौता रकम वसुल गर्ने लगायतका कार्य गरी गराई समितिमा यथाशीघ्र जानकारी गराउन प्राधिकरण सञ्चालक समितिलाई निर्देशन दिने।
उपसमितिले बिजुलीको बिल नतिर्ने ग्राहकको लाइन काट्न प्राधिकरणले नसकेको भन्दै थप निर्देशन दिन सिफारिस पनि गरेको छ। सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भएको भनिएको अनियमितताबारे छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ।
समितिको शुक्रबार बसेको बैठकले खरिद प्रक्रियामा भएको भनिएको अनियमितताबारे छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको हो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि स्विस एजेन्टसँग 70 करोड रुपैयाँ कमिसनका लागि मोलमलाई गर्दै गरेको अडियो सार्वजनिक भएपछि गोकुल प्रसाद बास्कोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। यस्तै समितिले हालका लागि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया रद्द गर्न र आवश्यक भए खुल्ला प्रतिस्पर्धाबाट मात्रै खरिद प्रक्रिया अगाडि बढाउन सरकारलाई निर्देशन पनि दिएको छ।
सेक्युरिटी प्रेस स्थापना सम्बन्धमा भएको अख्तियार दुरुपयोग सम्बन्धमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। सेक्युरिटी प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गर्ने गरी आवश्यक भए खुला प्रतिस्पर्धाबाट मात्र गर्ने निर्देशन दिने।
यसअघि समितिका सदस्यहरूले उक्त खरिद प्रक्रियामा अनियमितता भएको तथ्य सार्वजनिक भइसकेकाले छानबिन गर्न अख्तियारलाई निर्देशन दिनुपर्ने बताएका थिए। साथै सार्वजनिक खरिद ऐनमा देखिएको समस्या समितिले अध्ययन गर्नुपर्ने समेत उनीहरूले बताएका थिए।
यो काम कारबाहीलाई अहिले चाहिँ हाललाई यो विवादास्पद भएको कारणले स्थगित गरेर जाँदा अथवा यसलाई चाहिँ रद्द गर्ने निर्देशन गरेर जाँदाखेरि चाहिँ उचित हुन्छ होला। आगामी दिनमा यसले चाहिँ ग्लोबल टेन्डर गरेर होस् वा अरू कुनै पारदर्शी माध्यम अपनाएर सरकारले सेक्युरिटी प्रेस चाहिँ खरिद गर्नु चाहिँ एकदमै नितान्त जरुरी छ। हाम्रो मुलुकका लागि त्यो आवश्यक छ, त्यसमा सरकारले ध्यान दिनै पर्छ। तर अलिकति केही विलम्ब गरेर, अलि अध्ययन गरेर, अलि पारदर्शी मापदण्ड अपनाएर गर्न सकियो भने राम्रै हुन्छ।
यसलाई अब अहिले अगाडि नबढाउने गरी नै जाँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र सँगसँगै मैले खास उठाउन खोजेको कुरा चाहिँ के हो भने हाम्रा यो खरिद प्रक्रियामा जुन खालका समस्याहरू देखिँदै गरेका छन् यसलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले अब लेखा समितिले पनि अलिकति केही कुरा बोल्नुपर्छ भने पनि अध्ययन गरेर भए पनि यो पाटोलाई होइन कि आगामी दिनदेखि नै खरिद प्रक्रियालाई चाहिँ बढीभन्दा बढी पारदर्शिता यसरी बनाउन सकिन्छ भन्ने खालको सुझाव पनि राख्न सकियो भने त्यो चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ लाग्छ।
जुन किसिमको सेक्युरिटी प्रेस सम्बन्धी जुन चलखेलहरू व्यापक रूपमा भयो, हामीले त्यतिकै छोड्ने हो कि यसलाई कारबाहीको रूपमा अख्तियारलाई पत्र पठाउने कि नपठाउने हो? हामी त्यतिकै अस्तित्व गर्ने म त्यस्तो पक्षमा छैन।
जुन किसिमले छापाखाना खरिद बिक्रीको काम गर्न थाल्नु भएको थियो त्यतातर्फ चाहिँ दोषको र बदमासीको काम बारेमा हामीले नबोलिकन बस्नु उपयुक्त हुन्न, किनभने हामीले त्यो कुरा अगाडि हेरिसकेका हुनाले हाम्रो अख्तियारले काम गर्दैछ भन्ने त बाहिर सार्वजनिक छापाबाट मैले पढाएको छु, तर हाम्रो समितिले पनि अख्तियारलाई यस विषयमा अध्ययन अनुसन्धान गरेर कारबाही अगाडि बढाउनुपर्छ भनेर चाहिँ मन्त्रीले नै राजीनामा गरेर विषयले पनि एउटा प्राइमा फेसी त इस्ट्याब्लिस गरिसकेका छ।
समितिको बैठकले G2G खरिद प्रक्रियाबारे सम्बन्धित मन्त्रालयका मन्त्री, मुख्य सचिव लगायतका पदाधिकारीसँग छलफल गर्ने निर्णय पनि गरेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम प्रभावित भएको छ। अंग्रेजी नयाँ वर्ष मनाउन चीन पुगेका जनशक्ति कोरोना भाइरसका कारण नेपाल फर्कन नसकेको तथा निर्माण सम्बन्धी उपकरणहरू चीनमा नै रोकिएको कारण भैरवा स्थित निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम प्रभावित भएको छ। विमानस्थल निर्माणको काम चिनिया company North West Civil Construction ग्रुपले गरिरहेको छ। शुक्रबार प्रतिनिधिसभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकलाई जानकारी गराउँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थलको काम 90% सम्पन्न भइसकेको अवस्थामा कोरोना भाइरसका कारण केही ढिलो हुने बताउनुभयो। विमानस्थल आगामी मार्च अन्तिमसम्ममा सञ्चालनमा ल्याइने तयारी भए पनि कोरोना संक्रमणले गर्दा पुनः म्याद थप गर्नुपर्ने अवस्था सृजना भएको उहाँको भनाइ छ।
कोरोना लगायतको समस्याले निर्माण कार्यमा केही समस्या उत्पन्न हुन सक्छ कि भन्ने हामीलाई लागिरहेको छ। त्यसमा विशेष गरी गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको झन्डै 90% काम सम्पन्न भएको छ। अब गर्नुपर्ने कामहरूमा विशेष गरी चिनिया निर्माण कम्पनीले त्यसमा काम गरेको सन्दर्भमा कतिपय सामानहरू उहाँबाट चीनबाट ल्याउनु पर्नेछ, कतिपय कामदारहरू उहाँहरू बिदामा उहाँ जानुभएको फर्किनु भएको छैन, फर्केका केही कामदारहरू चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ र यस कारणले विमानस्थलको निर्माणको सम्बन्धमा केही समयको चाप हुन सक्ने सम्भावना देखिन्छ। यद्यपि हामीले पछिल्लो दिनमा त्यसको म्याद थपेर यो मार्च अन्तिमसम्मलाई म्याद थपेका छौँ। त्यो बेलासम्म विमानस्थल चाहिँ नि ह्यान्डओभर गर्ने भन्ने निर्माण कम्पनीको हामीलाई प्रतिबद्धता थियो, काम पनि त्यो अनुसार भएकै थियो। तर यो बिचको परिस्थितिले अब नयाँ ढङ्गले सोच्नुपर्ने हुनसक्छ कि भन्ने हामीलाई लागिरहेको छ।
कोरोनाको संक्रमणका कारण चीनबाट ल्याइने उपकरणहरू, टर्मिनल भवनमा प्रयोग गरिने ब्यागेज ह्यान्डलिङ सिस्टम, सञ्चार उपकरण र कन्भेयर बेल्ट जडान गर्न र धावन मार्गका लागि आवश्यक लाइट लगायतका उपकरणहरू ल्याउन सकिएको छैन, जसका कारण 90% काम सकिए पनि विमानस्थल निर्माणको अवधि थप लम्बिने निश्चित भएको हो। विमानस्थल निर्माणको काम सन् 2014 को डिसेम्बरदेखि सुरु भए पनि बारम्बार म्याद थप हुँदै आइरहेको छ। यस्तै मन्त्री भट्टराईले नेपालमा पर्यटन प्रवर्धन गर्न 10 वर्षे अवधारणा पत्रको तयारी भइरहेको पनि बताउनु भएको छ। उहाँले कोरोना भाइरस संक्रमणका कारण नेपाल भ्रमण वर्ष 2020 स्थगित भइसकेको अवस्थामा अब सन् 2020 देखि 2030 सम्म हरेक वर्ष विशेष गर्ने गरी योजना बनाएर अगाडि बढ्ने बताउनुभयो। त्यसका लागि पूर्वाधार निर्माणको कामलाई विशेष ध्यान दिने पनि उहाँले बताउनुभयो।
नेपाल भ्रमण वर्ष 2020 का कार्यक्रमहरू देशभित्र देश बाहिर सबै ठाउँ स्थगित भएको छ र अब यो 2020लाई नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्ने आवश्यकता देखिन्छ। यसको लागि अब यो 2020देखि 2030 2030को अवधारणाबाट अगाडि जाउँ भन्ने हामी छलफल गर्दैछौँ। त्यसो हुँदा 10 वर्ष नेपालको पर्यटनको निम्ति विशेष योजना बनाएर अगाडि बढिनेछ। त्यो 10 वर्षमा मूलत पर्यटन सम्बन्धी पूर्वाधारहरूको विकास गर्ने, हवाई पूर्वाधार, त्यसपछि सडक पूर्वाधार, त्यसपछि नयाँ डेस्टिनेसनहरू निर्माण गर्ने लगायतका कुरामा हामी 10 वर्षको एउटा विशेष योजना बनाउन खोजिरहेका छौँ र प्रत्येक वर्ष एउटा विशेष वर्षको रूपमा एउटा खास एजेन्डामा केन्द्रित हुने र 10 वर्षलाई टार्गेट गरेर जाने भन्ने हाम्रो सोचाइ रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
मन्त्री भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलमा परिणत गर्ने अवधारणा अन्तर्गत निर्माणको काम अन्तिम चरणमा पुगेको पनि बताउनु भएको छ। विश्वभरि विस्तार भइरहेको कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राखेर नेपालले वैदेशिक रोजगारीमा जानका लागि दिने गरेको श्रम स्वीकृति अनिश्चितकालका लागि रोक लगाएको छ। वैदेशिक रोजगार विभागले सूचना जारी गर्दै अर्को सूचना प्रकाशन नहुन्जेलसम्म श्रम स्वीकृति रोकेको जानकारी दिएको हो। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको प्रभाव विश्वव्यापी बनेको छ। अहिलेसम्म 127वटा देशमा कोरोना भाइरसको संक्रमण देखिएको छ। नेपालको मुख्य श्रम गन्तव्य कतार, साउदी, मलेसिया, युएई लगायतका देशमा पनि अहिले कोरोना भाइरसको संक्रमण फैलिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसलाई महामारीको घोषणा गरेसँगै विभागले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि यस्तो निर्णय गरेको हो। सरकारले विदेशीहरूलाई दिँदै आएको अनअराइभल भिसा 14 मार्च 2020 देखि 30 अप्रिल 2020 सम्मका लागि यसअघि नै स्थगित गरिसकेको छ। यसअघि सरकारले दक्षिण कोरियामा मार्च महिनाभरि श्रमिक नपठाउने निर्णय गरेको थियो। कोरोनाको संक्रमण बढ्न नदिन भन्दै कतारले यसअघि नै नेपाली सहित 14 देशका नागरिकलाई प्रवेशमा रोक लगाएको छ। त्यस्तै कुवेतका लागि पनि भिसा दिन बन्द गरिसकेको छ। भारतले पनि आफ्नो देश प्रवेश गर्नेहरूमाथि रोक लगाएको छ भने प्रवेश गर्नेलाई क्वारेन्टाइनमा राख्ने जनाएको छ। नेपाली बजारमा सुनको भाव एकै दिन तोलामा 3000 रुपैयाँले घटेको छ। बिहिबार छापावाला सुन प्रति तोला 81,500 रुपैयाँमा कारोबार भएकोमा शुक्रबार प्रति तोला 3000ले घटेर 78,500 रुपैयाँमा कारोबार भएको हो। बुधबार प्रति तोला 82,300मा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन प्रति तोला 78,200 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा भइरहेको उतार चढावको प्रभाव नेपाली बजारमा पनि परेकाले मूल्य तलमाथि भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यता चाँदीको मूल्यमा पनि गिरावट आएको छ। शुक्रबार असली चाँदी प्रति तोला 40 रुपैयाँले घटेर 820मा कारोबार भइरहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बक्यौता नउठाउने प्राधिकरणका पदाधिकारीमाथि छानबिन गर्न लेखा समितिद्वारा गठित उपसमितिको सिफारिस। प्रिन्टिङ प्रेस खरिद प्रकरणको अनियमितता छानबिन गर्न अख्तियारलाई निर्देशन। कोरोनाका कारण कामदार र उपकरण चीनमा नै अड्किएपछि गौतमबुद्ध विमानस्थलको काम समयमै सम्पन्न नहुने निश्चित। पुनः म्याद थप गर्ने सरकारको तयारी। र नेपाली बजारमा सुनको भाउ एकै दिन तोलामा 3000 रुपैयाँले घट्यो। शुक्रबार प्रति तोला 78,500 रुपैयाँमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।